दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा मकर राशि हुने व्यक्तिहरूको लागि असोज महिना कसरी बित्नेछ भनेर राशिफल लिएर आइसकेका छौँ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, यात्राका हिसाबले अथवा पढाइ लेखाइको हिसाबले अथवा व्यापारको हिसाबले यो महिना कसरी बित्नेछ त मकर राशिहरूको। जस्तै मकर राशि हुनका लागि सूर्य भाग्यभावमा, बुध असोज 4 गतेसम्म भाग्यभावमा र असोज 5 गतेबाट राज्यभावमा गोचर गरिएको छ। त्यस्तै शुक्र असोज 10 गतेसम्म व्यापार भावमा र असोज 10 गतेपछि कष्ट भावमा गोचर गर्नेछन्। बृहस्पति र शनि खर्च भावमा गोचर गर्नेछन्। मङ्गल पराक्रम भावमा र राहु भावमा, राहु सन्तान भावमा र केतु लाभ भावमा गोचर गरिरहेका छन्। र यी सबैको ग्रह गोचर अध्ययन गरेर विश्लेषण गर्दाखेरि चाहिँ सङ्घर्षका बावजुद पनि राजनीति तथा समस्यामा समय लगानी गर्नका लागि राज्यबाट पद प्राप्तिको योग रहेको छ। सरकारी जागिरहरूले बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। ठुला बडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुनाले मन प्रसन्न रहनेछ। त्यस्तै बुध तथा शुक्र र अन्य ग्रहको अनुकूल प्रभावले गीतकार, सङ्गीतकार र साहित्यिक क्षेत्रमा काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय मिश्रित रहेको छ। आफन्त तथा दाजुभाइको सहयोग रहनेछ भने छोटो दूरीको रमाइलो यात्रा हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत चाहिँ आफ्ना भनाइहरू, आफ्ना लेख रचनाहरू जनमानसमा लैजान सकिनेछ। औषधिजन्य, दैनिक उपभोग्य र निर्माण सामग्रीको व्यवसायमा वृद्धि हुनेछ भने अन्य व्यापार व्यवसायमा सामान्य मन्दी आउनेछ। तर पनि शनिको आद्य साढे सातीको प्रभावको कारणले गर्दाखेरि घर गृहस्थीमा व्यवहारिक कुरा नमिल्दा केही असहज परिस्थितिको सिर्जना नहोला भन्न सकिन्न। व्यापार व्यवसायमा सामान्य मन्दी आउनेछ। श्वास प्रश्वास, टाउको दुखाइ जस्तै प्रेसर, सुगर रोगीहरूले अथवा पहिलेदेखि नै बिरामी व्यक्तिहरूले चाहिँ विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र जो व्यक्तिहरू मार्केटिङ क्षेत्रमा हुनुहुन्छ, बिमामा हुनुहुन्छ, एकाउन्टमा हुनुहुन्छ, ब्याङ्क तथा वित्तीय क्षेत्रमा काम गर्नुहुन्छ, त्यस जस्तै डाइरेक्टर हुनुहुन्छ, सञ्चालक, म्यानेजर, अध्यक्ष, न्यायाधीश, इन्जिनियर, व्यवस्थापक वा अन्य अफिसर जस्ता पदमा रही काम गर्नेहरूका लागि यो महिना शुभ रहनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामीले मकर राशि हुने व्यक्तिहरूका लागि असोज महिना कसरी बित्नेछ भनेर राशिफल प्रस्तुत गरिसक्यौँ। यो कार्यक्रम कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। र अन्तमा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउनुहोला भन्दै तपाईँको दिन, तपाईँको महिना शुभ बितोस्। नमस्कार।